यसरी भजन कीर्तन मनन कीर्तनमा सारा चित्त दिनु। महाराज परीक्षित, अब त्यसपछिबाट तपाईँ के सुन्न चाहनुहुन्छ भनेर महाराज परीक्षितका हजुरमा शुकदेव स्वामीले यो श्रीमद भागवत महापुराण अन्तर्गतबाट प्रमाण गर्नुभएको छ। अब बाँकी अंशका लागि तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन राजा परीक्षितलाई शुकदेवले श्रीमद भागवतको महिमाको वर्णन सारा सम्पूर्ण आज्ञा गरिबक्स्यो। लौ त राजन परीक्षित, अब तपाईँलाई के सुन्ने इच्छा छ भनेर सोद्धाखेरिमा महाराज परीक्षितले हजुरमा शुकदेव स्वामीले श्रीमद भागवतको महिमाको संक्षिप्त जानकारी प्रमाण गर्दै आज्ञा गर्न लाग्नुभयो। लौ त राजन परीक्षित, अब यसै प्रसङ्गको बीचमा तपाईँलाई मैले सारा कुराको निर्णय गरेँ। अब ज्ञान भनेको क्या हो, अज्ञान भनेको के हो, यही बारेमा राजा परीक्षितलाई शुकदेवले पुनः ज्ञानको बारेमा प्रचार प्रसारको निमित्त उद्धवलाई भगवानले सिकाएको उपदेश प्रदान गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस
श्रीमद्भागवत महापुराणको ओम नमो भगवते वासुदेवाय उपनिषद उपाध्यक्ष विधि प्रतिषेध निगम।
वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हर परमात्मा कृष्ण गोविन्दाय नमो नमः।
महाराज परीक्षितलाई शुकदेवले बताउनुभयो, जब यदि भइसकेपछि हामी सबैले सोच्नुपर्ने प्रकारको कुरा के छ भने, ज्ञान त मानिसलाई अब तपाईँ भन्नुहोस् त ज्ञान भन्छ नि, ज्ञान भने के हो? मेरो विचारमा ज्ञान दुई प्रकारको देख्छु, एउटा अनुभवात्मक, एउटा शास्त्रोक्त पद्धति। शास्त्रोक्त पद्धतिले चाहिँ यो कुरा बताए, आज 7 दिनसम्म ज्ञानकै कुरा गरे हो, यो गर्नुहुन्छ त यो गर्नु हुँदैन भनेर कुरा व्याख्या गरिराखेको छु, यो ज्ञान हो। अर्को ज्ञान के छ भनेदेखि जब अनुभवात्मक ज्ञान, जस्तो जब छोएर जाने यो चिसो वस्तु हो भन्ने, अर्को तातो वस्तु हो भन्ने, होइन? त्यस कारणबाट अरू कोही के भयो खाएर जान्ने, अमिलो, पिरो, करो, गुलियो, नुनिलो, तितो आदि यी चाहिँ जब खाएर जान्ने प्रकारका ज्ञानहरू भयो। यी अनुभवको वृत्तान्तलाई व्याख्या गर्नेवाला जो हो त्यसलाई ज्ञान भनिन्छ। ज्ञान भनेको जस्तो प्रकारबाट अब तपाईँ अब ईश्वर कहाँ छ शरीरमा छ त भन्छन्, हाम्रो यहाँ भित्रले देखाएको छ क्या, भित्रले भन्छ, केले देखाएको छ भित्रले, कहाँ हो भित्र, के हो केले देख्ने हो भित्र? तर यसरी बुझ्नुहोस्, यहाँ छ नभएको होइन, दुधमा दही सही छैन, छ दुई दुध खाँदाखेरिमा दहीको स्वाद छ छैन। मैले दुध कसैले खाएको छैन, आफ्नो घर होइन अर्काको, आफ्नो त के मुसो दुहुनो छैन, के पाएर खाने। तब यस कारणले गर्दाखेरिमा त्यो दुधमा दही व्यापक छ, तर दुध पिउँदा दहीको स्वाद छैन। दहीमा घिउ छ, त्यो पूर्ण रूपमा विश्वास छ सबैलाई छ पनि, तर दही पिउँदा घिउको स्वाद हुँदैन। यस्तो भयो, छन् त छ त्यही पहिचान छैन। उखुमा खुदो छ, त्यो उखु चुस्दा खुदोको स्वाद हुँदैन। खुदोमा सखर छ, पिउँदा सखरको स्वाद छैन। सखरमा चिनी छ, सखर खाँदा चिनीको स्वाद हुँदैन। बाबा बेग्लै बेग्लै, यसको पहिचान यही हो। हामीमा पनि ईश्वरको व्यापकता छ, तर त्यसको पहिचान गर्नुपर्ने यो हो। यो तपाईँहरू भनेको सारा सम्पूर्ण श्रोता मण्डली जति हुनुहुन्छ यहाँ बस्नेवाला, यहाँहरू दही हुनुभयो, यो पुस्तक भनेको मदानी भयो, यो यज्ञ भनेको ठेका भयो, चालक भनेको म आफू भएँ। यस्तरी जान्नु पर्यो। राम्ररी पारेर मैले जाने भने सकुशलसँग नौली पारेर निकाल्न सक्छु, पारिन भने जानिन भने गडाएर गुरुङ खेको भाँडे फुट्न नि सक्छ। यहाँहरूको पनि दही बिग्रिएको छैन भनेदेखि मात्रै घिउ लाग्छ, फेरि दही बिग्रिएको छ भने त लाग्दैन नि, थाहा छैन। दही मथन गर्ने तरिका थाहा छैन। अहिलेकोलाई थाहा होला, अहिले के को दही हुन्छ र यहाँ मथ्ने, कहाँ पाएर नाच्ने। यसरी नै कन राजा परीक्षितलाई सुखदेवले सारा कुराको निर्णय गराउनु भइसकेपछि आत्मज्ञान सम्बन्धीको विषयमा तपाईँ यसरी विचार गर्नुहोस्, आफूभित्र ईश्वरको वास छ। अब कहाँनिर छ भन्ने बारेमा राम्रोसँग यहाँलाई बुझाउँ है त। मुखबाट हामी सम्पूर्ण पदार्थ खान्छौँ, अघि सबै कुरा मुखबाट खान्छौँ, तर निक्लिने बेलामा नमद्वारबाट निक्लन्छ, बेग्लै बेग्लै ठाउँबाट निक्लन्छ, यो बेग्लै बेग्लै वस्तु निक्लन्छ त्यहाँबाट। त्यसको कपडछान गर्नेवाला तपाईँ पस्नु भएको छैन, त्यहाँभित्र त तपाईँ पस्नु भएको छैन, त्यहाँ त कपडछान गर्ने अर्कै रहेछ नि त त्यहाँ। त्यही हो ईश्वर। नाकको प्वाल जतिको कानको प्वाल पनि छ, त्यसले किन नसुँगेको, नाकको प्वालले किन नसुनेको? यो ओठ जत्तिकै कलिलो हो जिब्रो हो, त्यो ओठले किन नजानेको? केही यहाँनिर ल्याएर राखिदिनु, अमिलो राख्ने थाहा छैन, पिरो राख्ने थाहा, पिरो त अलिअलि पोल्छ है पछि, गुलियो राख्ने थाहा छैन, केही राख्ने थाहा छैन। त्यो भित्रपट्टि च्यास पारिदिएपछि त्यो चङ्खे डाक्टरले ट्वाक्कै पत्ता लगाइदिइहाल्छ, हेर यहाँ यो चाहिँ हो है हेर भनिदिन्छ। भनेपछि यसलाई कसरी मान्नुहुन्छ तपाईँ? अब त्यो को के भन्नुहुन्छ त्यसलाई? को छ ईश्वर? रहेछ नि त भित्र ड्युटी गर्नेवाला, यो गर यो नगर, यो काम गर, यो यहाँबाट निकाल, योबाट यहाँबाट निकाल, यो काम गर, यो काम गर, ड्युटी खटाउनेवाला त रहेछ नि त्यहाँ। हो, त्यही हो ईश्वर। त्यसैलाई तपाईँ पहिचान गर्नुहोस्। अब हाम्रो शास्त्रले बताएको छ सोहम भन्छ क्या। त्यस्ता कारणबाट ईश्वर, ई माने नजिक भन्ने शब्दलाई प्रयोजन हुन्छ, सो माने सासको शब्दलाई प्रयोजन हुन्छ, र माने थित रहेकोलाई भन्ने जनाउँछ। ई माने नजिक, ऊ माने टाढा। के ई माने नजिक, सो माने सासमा, र माने थित रहेको, त्यसको नाम ईश्वर। त्यही श्वासमा भित्र बाहिर गर्नेवाला जो हो त्यही हो ईश्वर। को भेटाउनु कहाँ जाने त्यो? त्यसैलाई राम्रोसँग बुझ्नु पर्यो। राजा परीक्षितलाई सुखदेवले आज्ञा गरिबक्छ, राजन त्यही भित्र ईश्वरको बास हो, बाहिर हुन सक्दैन। अब जीवन र जगतको बारेमा अलिकति व्याख्या गरौँ। जीवन भनेको संसारको नाशवान छ। यो जगतमा जब जीवन खेल्न आएको, यसको एउटा स्टेजमा मतलब मञ्चमा आफ्नो आफ्नो पाठ खेल्न आएको महाराज, कोही केही पाठ खेल्न आएका छन्, कोही केही, यो मञ्चको स्टेज भयो। अब नाच्दाखेरिमा कोही जोगी भएर नाच्छन्, कोही भोगी भएर नाच्छन्, कोही राजा भएर नाच्छन्, कोही मगन्ते र फिरन्ते भएर नाच्छन्, कोही नारी भएर नाच्छन्, कोही गाइने भएर नाच्छन्, कोही पण्डित ज्ञानी भएर नाच्छन्। तर आखिरमा गएर त्यो आफ्नो काम सारा सकिन्छ, ड्युटी पुरा हुन्छ, आफ्नो आफ्नो घर घरमा जाने हो। यो कसैले साथमा केही लान सकेन। सरकार धनपुत्र कलत्रादि बन्धुवर्ग आदि सारा यही नै गयो, सारा समाप्ति भयो। आज भन्यो, आज यस कारणले मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन।
मेरो मेरो भन्छन् सबै, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छन्, मेरो केही छैन।
सुखदेवले यसरी ज्ञानवर्धक विषयमा साथमा केही नजाने कुराको निधो गराउनु भएपछि विश्व ब्रह्माण्ड राजा परीक्षित, अब तपाईँलाई मैले एउटा कुरा प्रकारको निधो गराउन आँटे भनिकन महाराजका हजुरमा आत्मशान्तिका सरल उपायहरूको व्याख्या यथार्थ प्रकारबाट प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस सत्याबाट।
श्रीमद् भागवत महापुराणको।
अब राजा परीक्षित महाराजलाई शुकदेव स्वामीले बताउनु भयो, हस्त सरकार यसै प्रसङ्गको बीचमा यो कर्मकाण्ड ज्ञानकाण्डको वर्णन विस्तार यहाँलाई मैले बताइराखेको छु। 12 यम 12 नियम हुन्छ। श्रवण गर्ने पनि एउटा मूल धर्म हो, कीर्तन गर्ने पनि मूल धर्म हो, श्रवण सम्झिरहनु पनि मूल धर्मै पर्छ भगवानलाई। चिन्तन और मनन त्यो पनि मूल धर्मभित्रै पर्दछ। 12 यम 12 नियम हुन्छ, त्यसको 24 नियमहरू 12 यम र 12 नियम, त्यसभित्र रहेर जीवन जगतलाई अध्ययन गरी परमात्मामा लाभ लिने महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउनु भयो। सरकार अब के सुन्ने इच्छा छ भनेर सोधिएको खण्डमा हस्त मेरो परमात्मा यदि दया भाव हजुरको हुन्छ भनेदेखि अब एक विषयले राजा परीक्षितलाई शुकदेव स्वामीले आज्ञा गरिबक्छ, सरकार अब तपाईँ भगवत भक्तिमा चित्तवृत्ति गर्नुहोस्, देखिने र सुनिने कुरा सारा ईश्वरमा अर्पण गरिदिनु पर्यो, बाहिर होइन। त्यसैले जब संसार सारा सम्पूर्ण अमूल्य जीवन हो, यो मूल्यवान वस्तुलाई त्यसै गिराउनु हुँदैन, यो अनुमान गर्नु पर्यो। सारा ईश्वरमा अर्पण गरिदिनु पर्यो, बाहिर होइन। त्यसैले जब संसार सारा सम्पूर्ण अमूल्य जीवन हो, यो मूल्यवान वस्तुलाई त्यसै गिराउनु हुँदैन, यो अनुमान गर्नु पर्यो। छैन भने केही लाग्दैन, छ भने साह्रै दुःख नगर्नु खान लाउनु है त। छैन भने केही लाग्दैन है त।
भने चाहिँ खाना लाउन दुःख नगर्नु, छैन भने रुँदै नहिँड्नु, छ भनेर नफोर्किनु, अलिअलि भएपछि फेरि मान्छे कहाँ बर्बाद छ। सुनको जुत्ता लाएर हिँड्ने, त्यसै त्यो पाउजो साउजो के लाउँछ नि सुनको भने रिसाउला, रिसाए रिसाउनु मलाई त्यो मन पर्दैन। हातमा लाउनु, शिरमा लाउनु नि, जुत्ता बनाएर लाउने त्यो सुनको पुगसरी आयो भन्दैमा हाम्रो उखान पनि छैन। दुःख पर्यो भनेर जब डसना नओढ्ने, सुख पर्यो भनेर शिरको नओछ्याउने, त्यो चाहिँ छैन। अब लाएर आयो होला नि, लाए लाउनु जेसुकै गरौँ, तर मलाई त्यो चाहिँ राम्रो लाग्दैन। छैन भने केही लाग्दैन है त, छ भनेदेखि खाना लाउन दुःख चाहिँ नगर्नु, साह्रै बिचल्ली भएर चाहिँ नहिँड्नु, ज्यादै हुँ भनेर जब चाहिँ गर्न नै पर्दैन। हाम्रो यही मात्रै हो गहनाको मूल्य। हाम्रो यो जब एसियाको केही भागमा गहनाको मूल्य देखियो, युरोप अमेरिकामा कुनले तिलहरी लगाएर हिँडेको छ त नि त्यहाँ, कुनले लगाएको छ सिक्री, कुनले लगाएको छ नेक्लेस त्यहाँ। र त्यसै कारणले हाम्रो यहाँ चाहिँ जब के अब चलन त्यही छ के अरे लाउने चलन छ सामान्यतया, र ठिकै छ, लाउनु त लाउनुहोस्, नलाउनुहोस् भने होइन, सुनकै जुत्ता लाउनु चाहिँ पर्दैन छ भनेदेखि। रिसाउन यो त जे पनि भन्दो रहेछ भन्ला, भने भनौँ त्यसो भरे गइहाल्छ के हो त्यो है। महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउनु भयो, यसरी गरेर जब अड्कल्नु, सबै कुरालाई व्यवहारमा अड्कल्नु हुन्छ, लाउन सक्छ, कसै सकिहाल्छ नि, 20-30 हजारको कुरो हो, लगाइदिइहाल्छ, त्यो केही अप्ठ्यारो होइन। तर पनि जब यस कारणबाट बढी नहुने, नचाहिँदो कुरा छैन, त्यस कारणबाट जब त्यसलाई ज्यादै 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 दुःख पनि नगर्नु छ भन्दा छैन भएको व्यक्तिले। अब एउटा कथा छ सुन्नुहोस्, एउटा अवन्ती नाम गरेको गाउँमा एउटा भिक्षु रहेछ। त्यो भिक्षुको काम के रहेछ त? जन्मेदेखि मरण पर्यन्त कन्जुस्याइ गर्ने मात्रै थियो। मर्ने बेला भयो, अनि एक दिन परदेश जाने बेला भएछ। आफ्नो श्रीमतीले भन्यो, लौ त मैया साहेब, म त जाँदैछु बाहिर, मलाई कोसेली बनाइदेऊ, आफ्नी पत्नीलाई भन्छ। अनि श्रीमती कोसेली बनाउँछिन्, के बनाइदिउँ? सातु बनाइदेऊ भन्छ। त्यस कारणबाट लौ सातु बनाउने भएपछि ल म बनाउँछु, बनाउनु त, तर को को जान्छन् परदेशमा भन्दा फलानु फलानु फलानु, ओहो त्यस्ता गरिब गरिब जान्छन्, तिनका चाहिँ पत्नीहरूले राम्रो राम्रो मिठो पदार्थ बनाएर पठाएको हुन्छ। तर मैले सातु पठाएँ भने के हुन्छ? त्यत्रो सेठको श्रीमती धिक्कार हेर, त्यो बुढालाई त खानाले मारेको रहेछ त भन्छन्, महिलाले इज्जत जान्छ। आफ्नो इज्जतको लागि पनि भनेर जब ससुली बनाएर सेल जेरी गुरी सरी बनाएर ठ्याक्क मिलाएर पठाइदिन्। बुढो त सातु भनेर झुन्डाएर गइराखेको थियो। बाटोमा गएर खानेकुरा जब खाने बेला भयो, जलाशय आयो, पानी खाने बेला भयो, अर्थात् भोक लाग्यो, खाजा खाने बेला भयो, खाजाको पोको हेरे त रोटीको रहेछ। बुढो त ती तिन बल्डङ बङलङ्गै लडिहाल्यो। तँलाई सङ्घारे बेमानी राक्षसनी, कहाँको घिउ कहाँको तेल कहाँको चामल यतिको नक्सान बनाउने तँलाई के को परदेश जान्थ्यो, बुढी कुट्न घर आएछ तँलाई काल बुढो राएछ र बुढीलाई पक्रेर धनाधन चुट्टा लाग्यो। होइन यो बुढो किन बौलाएको हिजो आज परदेश गएको, किन मरेको यता किन आएको भन्छन् बुढी। तँलाई बदमास यतिको कुरा नक्सान बनाउने तँलाई लाज नभए शरम नभए तब सातुको सट्टामा यत्रो नक्सान भनेर छुट्यो। अनि गृहका देवताहरू पाइन चाइन रिसाए, यस्तो बेकुलाई सम्पत्ति दिएर प्रयोजन छैन, खान लाउन नजान्ने व्यक्तिलाई सम्पत्तिको प्रयोजन छैन भनेर हरण गरिदिए। भोलिपल्टबाट के खाओस्, मागेर खान थाल्यो। महाराज कसैले दिएन, चुटे सयो पिटे यसै हो, माग्न जाँदा मुखमा पिसाब फेरिदिए भने चाहिँ यसै अध्यायले उसले कति गडबड गरेन। सहेर भगवानमा भक्ति लगाएर आफ्नो जिउन आफैले कहिले कहिले टोकिन्छ, कसो रिसाउने हो। अब यस कारणले भइहाल्यो भनेर चित्त शान्ति गरेर बिदा भयो। यसैले यहाँहरूसँग मेरो निवेदन के छ भनेदेखि महाराज, छैन भने केही लाग्दैन, छ भनेदेखि खाना लाउन दुःख नगर्नु। अगाडिका बुढा थिए नि दुःख गर्ने ज्यादै दौरा लायो पड्का माग्यो। अनि त्यसपछिबाट लगेर त्यो कोदाको नलको ठोसामा, जब त्यो मकैको नलको ठोसामा, गहुँको नलको ठोसामा गएर त्यो दौरा फेर्दै लगेर पड्का घुसारो, आफू थ्याच्च नाङ्गै बस्यो।
च्यातिए दौरा चाहिँ नपलाउने, छाला च्यातिए पलाउने, बरु त्यही छाला च्यातियोस् दौरा नच्यातियोस् भएर जोगाएको बाबु के गरोस्, त्यस्तो थियो नि त अघि। त्यस्ता जोगलाई पनि ती बुढा कता कता गए खै देखिँदैनन् अहिले हाल त। सक्कली जुग थियो, अह हाम्रो पाला जस्तो के को सक्कली हुने, त्यो सिस्नो खाएर भन्ने जुग। अहिले हाल कोही मानिसलाई दुःख छैन। तपाईँ राम्ररी सम्झनुहोस्, काठमाडौँको जाडो कहाँ गयो? छ जाडो? जाडै छैन, पुसमा पनि जाडो छैन, कहाँ गयो त्यो जाडो? सारा सम्पूर्ण घर घरमा सारा एयर कन्डिसन तयारी भयो, सम्पूर्णका साथमा हरेक प्रकारका लुगा छन्, गरम लुगाहरू छन्। अनि त्यसपछिबाट जुराब छ, जुत्ता छ, पन्जा छ, सारा सम्पूर्ण मुख मात्रै खाली मुख त्यही पनि छोपिएका छन् कतै कतै। यसले सारा सब त्यो जाडो पनि गयो, तराईका गर्मी पनि गयो। यस्तो जुग छ। अहिले भर्खरै एक सेकेन्डमा बोल्दाखेरिमा सारा विश्व सारा सम्पूर्ण सुन्न सक्ने वातावरणले पूर्ण भएको टेलिफोन छ। सानो स्वरले बोल्दाखेरिमा माइक्रोफोन छ, यति लामो ठुलो। त्यति मात्रै होइन, यहाँ संसार सारा सम्पूर्ण एउटा जब पर्दाभित्र देखिएको छ टिभीमा, अनि यहीँबाट एउटा चिठी छोडिदियो, उहाँ अमेरिकामा निक्लन्छ, त्यो हो जब फ्याक्स इमेल। हेर्नुहोस्, यस्तो यस्तो जुग आइराखेको छ। अब यसलाई नराम्रो भन्ने, यहाँभन्दा असल जुगै पाउँदैन। जब यहाँबाट चन्द्रलोकको अन्वेषण भइसकेको छ, मङ्गल ग्रहको अन्वेषण भइसकेको छ, सारा सम्पूर्ण जे जे सारा मानिसहरूले मुटु साटिराखेका छन्, सम्पूर्ण प्रकारबाट शरीरका पाठ पूर्जाहरू जब साटिरहेका छन्, मानिसले कुनै प्रकारबाट गर्भ प्रज्वलन गर्नका लागि पेट चिरेर निकालिरहेका छन्। यस्तो यस्तो जुग आएको छ। अनि यो जुग पापी जुग रे, हाम्रो पाला जस्तो भनेका छन् ती कता कता गए, त्यस्ता बुढा छैन नि, यहाँ त सकिएछ। के को जुग हुने तिनका पाला? मोही खाए भएर जुग सम्झेका तिनले, त्यो मोही खाए त्यसै र कहीँ नभएको जुग भएर सम्झेका। त्यस्तो पनि जुग हुन्छ क्या? र त्यसै कारणले गर्दाखेरिमा अब ती जुग छैन। ती जब त्यो त बल्ल तल्ल हाम्रो जब भर्खर जङ्गलबाट आएको वन मान्छेको रूपमा थियौँ हामी त, आजभन्दा 50 वर्ष अगाडिसम्म त वन मान्छेको स्वभाव थियो हामीलाई। खान नपाएपछि के खाने? जङ्गलमा जाने, गिठा र भ्यागु र चिउरी ल्याउने, जरो मरो जब थितथात बनाउने खाने, पसलमा थिएन केही, त्यो जनावर जस्तो थियो। तर आज गएर सारा विश्व ब्रह्माण्ड आफ्नो जब घरभित्र कोठामा बसेको छ। तर यस्तो युगलाई सामान्य नसम्झौँ। तर सबै कुरा ठिक छ अहिले, तर दुईटा कुराको ब्याठिक छ। त्यो दुईटा कुरा के छ ब्याठिक? एउटा विश्वासको सङ्कट, एउटा अनुशासनताको हीन। यति त्यो विश्वासको सङ्कट भयो, यहाँले मलाई नपत्याउने हो, मैले यहाँलाई पत्याउन नसक्ने भयो, यहाँले मलाई विश्वास नगर्ने, मैले यहाँलाई विश्वास गर्न नसक्ने वातावरण रह्यो, डरै डर र त्रासै त्रास भयो। एउटा त्यो विश्वासको सङ्कट भयो, एउटा अनुशासनताको हीन भयो। यस कारणबाट यो गर्न हुने र नहुने भन्ने कुरा केही थाहा भएन, आँखा कान छल्न पाएपछि गरेको पारिहाल्यो। यही विश्वासको सङ्कट र यही अनुशासनताको हीन भयो। अरू बाँकी सब कुरा जब विश्व अत्यन्त राम्रो छ। अब हामी देशवासी गरिब भन्छौँ नि, हामीलाई गरिब भन्छौँ, म त बहुत जब धनी देख्छु। हाम्रो यस मुलुकको सरकार गरिब छ, त्यो ठिक हो, व्यक्ति त यहाँ बहुत धनी देख्छु म, काम गर्दैनन् कोही। हेर्नुहोस् गाडी, एउटै गाडी जब यहाँ 1 करोडका गाडी छन् कोही कोही गाडी, र यो उड्ने जति गाडीहरू 2, 4 लाख, 5, 7, 8, 10, 20, 30, 50, 60, 100, 80 करोडसम्मको गाडी उडेका छन्। कति गाडी छन् देख्नुहोस् त यहाँ। अब त्यसलाई त्यो देशलाई कसरी गरिब भन्नु? एउटा जब एक हातको जग्गालाई जब लाख लाख रुपियाँ पर्छ, एउटा जब घरलाई करोडौँ करोडौँ रुपियाँ पर्छ, सरदरमा करोडौँ रुपियाँका घर यहाँ कति कति छन्, कति कति छन्। अब त्यो कसरी जब गरिब भन्नु? खानाले कोही मरेको छैन, सुकुम्बासी कोही प्राय छैनन् होला, अपवादमा हजारमा लाखमा एक पनि छैन सुकुम्बासी। अनि यस्तो जुग, यस्तो राष्ट्र, सबै गरिब सकियो, सबै खतम, त्यसै भरिरहने, आत्मबल गिराइरहने। अरू अरू ठाउँमा 24 घन्टा खट्छन्, हाम्रो यहाँ 24 घन्टा खट्छन्, हाम्रो यहाँ 24 घन्टा सुतेर खाइराखेका छन्। यसमा दुई कुराको जब हीनता देखियो, एउटा अनुशासनको हीन, एउटा विश्वासको सङ्कट। यति दुई कुरा सल्टेको खण्डमा मुलुक अत्यन्त तीव्र गतिमा, अत्यन्त उच्च गतिमा, अत्यन्त विवेकशील गतिमा जाने थियो। त्यसकारणले यसलाई दुई कुरालाई सल्टाउनु पर्ने आवश्यक। राजा परीक्षितलाई शुकदेवले एउटा कुरा बताउनु भएको छ, सबभन्दा मूल सिद्धान्त भगवत भक्तिमा चित्त परमात्माको प्रार्थना और मनन र कीर्तन, यो कहिल्यै नभुल्नु, ईश्वरमाथिको श्रद्धा राख्नु, सद्भाव र अनुशासन रूपबाट काम गरेर जानु। राजा परीक्षितलाई शुकदेवले बताइबक्स्यो।
अनि त्यसपछिबाट साथमा केही नरहने महाराज, कुन बेला कहिले मर्ने हो त्यो पनि थाहा छैन। हरि हरि बोल हरि बोल झुटो माया जाने, हरि बोल हरि बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल
जिन्दगानी
हरि हरि बोल हरि बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी
ए हरि बोल हरि बोल माया जाने दिनको जाने दुई दिनको जिन्दगानी कर्कलाको पानी।
झुटो माया जाने,
हरि बोल हरि बोल माया जाने दुई दिनको जिन्दगानी कर्कलाको
हरे हरे बोल हरे बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी।
दिनको जिन्दगानी कर्कलाको पानी। हाम्रो
सानो थियो हाम्रो नाम बाबु भन्थे नानी,
सानो थियो हाम्रो नाम बाबु भन्थे नानी।
ठुलो भयौँ बिग्री गयौँ आफै जानी जाने। हरि बोल हरि बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हरि बोल हरि बोल माया जाने कर्कलाको पानी। हरि बोल हरि बोल दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल माया जाने दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल माया जाने दिनको जिन्दगानी कर्कलाको
हरे हरि बोल हरि बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
दिनको जिन्दगानी कर्कलाको पानी।
अब महाराज परीक्षितलाई शुकदेव स्वामीले अब भिक्षुको व्याख्यावन्ती कोटेश्वरबाट 1010, इन्दिरा शिवा कोटी 1005, प्रकाश बस्नेत फर्पिङबाट 1020, स्वर्गीय माताको स्मृतिमा।
मुनाको पानी झुन्डा गयो सबैले राम जाने, सबैले राम जाने, हरि सबैले राम जाने, प्रभु सबैले राम जाने।
आदरणीय श्रोताहरू, आज चुडा उपहरण वेदारम्भ समावर्तन गरिएका कुमारहरू उहाँहरू कोही त कुमारै रहेछन्, कोही त पल्टनमा भर्ती हुन जानु बडे बडे। हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, श्रीनाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव।
वर्णन सांख्य माने जम्मा गर्नुहुन्छ, योग माने जोड्नुहुन्छ। यो शरीरलाई एक कट्ठा बनाएर ईश्वरमा लगेर समायोजन जोड्नु जो हो त्यसलाई सांख्य योग भनिन्छ। यो 25 तत्त्वले पूर्ण भएको शरीर हो। यो 25 तत्त्वले पूर्ण भएको शरीरमा आपसमा ईश्वरको सद्भाव राखेर काम गर्नु। यो 25 तत्त्वको ईश्वरको महिमा यो राम्ररी बुझ्नु। एउटा कुरा यहाँहरूले राम्ररी बुझ्नुहोस् है त। 25 तत्त्वले पूर्ण भएको शरीरलाई मनलाई मन्दिर बनाउनु। मन्दिरभित्र जब शङ्ख र घण्ट बज्छ, घण्ट शङ्ख भनेको जब आफ्नो घाँटी, घण्ट भनेको आफ्नो मुख बनाउनु है त। मनलाई मन्दिर बनाउनु। घण्ट बजेको हेर्नुहोस्, आज कति दिन भयो यहाँ बजेको? 7 दिन भयो भएन? कति बजेको छ? केले बजेको यो घण्ट? यहाँ रालो, यो जिब्रो, मुख रूपी घण्ट, जिब्रो रूपी रालो। यो रालो बजेको कति भयो आज? 7 दिन भयो ठ्याक्कै। केले बज्यो? मुलोको घरको दुध र केराले भन्दा नि। हस्, त्यो होइन। त्यस कारणले मुख रूपी घण्टा, जिब्रो रूपी रालो, हृदय रूपी झारीबाट पावन जलधारा। यसै कारणबाट सारा सम्पूर्ण हेर्नु संसारमा बज्दै हिँडेको यो तपाईँको हृदय रूपी कमलमा ईश्वरको बास, मुख रूपी घण्ट, जिब्रो रूपी रालो। सांख्य माने जम्मा गर्नु, योग माने जोड्नुहुन्छ। तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु, जबसम्म तत्त्व ज्ञान पाइँदैन कर्म नछोड्नु। सांख्य माने जम्मा गर्नु।
योग माने जोड्नु, साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु, साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
सांख्य माने जम्मा योग माने जोड्नु, तत्ज्ञान पाएपछि सबै काम छोड्नु। सांख्य माने जम्मा योग माने जोड्नु, तत्ज्ञान पाएपछि सबै काम छोड्नु।
अरे साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्ज्ञान पाएपछि सबै काम छोड्नु। सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्ज्ञान पाएपछि सबै काम छोड्नु।
ए साङ्ख्य माने जम्मा गर्नु, योग माने तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्ज्ञान पाएपछि सबै काम छोड्नु। सांख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्ज्ञान पाएपछि सबै काम छोड्नु।
अरे तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
अरे तत्ज्ञान पाएपछि सबै काम छोड्नु।
यदि तत्त्व ज्ञान प्राप्ति गरेपछि सबै काम छोड्नु महाराज, जबसम्म तत्त्व ज्ञान पाइँदैन तबसम्म काम नछोड्नु। कसैले काम छोड भन्ला कर्म गर्न नछोड्नु है त। यस कारणबाट तत्त्व ज्ञान सर्वोपरि। अब राजा परीक्षित मनमन्दिर ईश्वरको भाष्य मैले बताएँ। र अर्को प्रकारको कुरा के छ भन्नुहोला भनेदेखि वैदिक सनातन धर्म यो हाम्रो बडा गम्भीर छ। यो वैदिक सनातन भनेको कहिले पनि नाश नहुने धर्म, जसलाई वैदिक सनातन काल भन्छ। वैदिक सनातन धर्म, यो वैदिक सनातन वेदले प्रतिपादित गरिएको धर्मलाई नछोड्नु। हाम्रो हिन्दू दर्शन हो वैदिक सनातन, हाम्रो धर्म हो। यो धर्मलाई कहिले पनि विचलितमा नल्याउनु। यो धर्म नै सर्वोपरि हुन्छ। राजा परीक्षितलाई शुकदेव स्वामीले वैदिक सनातन धर्मको वर्णन बताउनुभयो। महाराज परीक्षित भनिकन वैदिक सनातन धर्मको लक्षण महाराजका हजुरमा शुकदेव स्वामीले वैदिक सनातन कालबाट अरे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, ज्ञान हामीले पाएको सनातन धर्म,
ज्ञानले पाएको सनातन
अरे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, सनातन धर्म छोडे उनको देवी पल्टी,
सनातन धर्म छोडी उनको
धर्म गर्ने उन ज्ञान
ज्ञानले पाएको सनातन धर्म,
आत्मा,
ज्ञानले पाएको सनातन धर्म,
आत्मा
ज्ञानले पाएको